हेलो नमस्ते सेवाहरू, आजको बिहान चाहिँ खुसी डुम्रामा आइसकेको छु। आज चाहिँ हाम्रो गेट टुगेदर छ चर्चका युथहरूसँग, अनि हामी चाहिँ आज आएको छौँ। आज दिनभरिको के कसो हुन्छ त्यसको अपडेट चाहिँ म तपाईँलाई दिने नै छु। अहिले चाहिँ पानी परिरहेको छ, अनि अहिले चाहिँ म के लिएर आएको छु भनेदेखि यो सौदाहरू सबै लिएर आएको छु। यो सौदा अनि आफ्नो यो ब्याग हो, अनि यसरी यो सरसामानहरू जति लिएर यहाँ राखेको छु। यहाँ छ रमभेडाहरूदेखि लिएर सम्पूर्ण कुरो चाहिँ। अब जुस खाने या चिया खाने मगहरू पनि यहाँ राखेको छु। अलिकति अहिले चाहिँ पानी अलिकति पानीले गर्दा अलिकति खराब गरिरहेको छ, तर पनि केही छैन, अहिले केही छैन। सीमा अलिकति पानी परिरहेको छ, हेर्नुहोस् त। पानीको नजरिया तपाईँ देख्दै हुनुहुन्छ, यो तरिकाको छ। अलिकति पानीले चाहिँ डिस्टर्ब गरिया जस्तो छ। आज पानीले हामीलाई साथ दिएको छैन जस्तो चाहिँ, पानीले खत्तम पारेको जस्तो छ। हेर्नुहोस् है, पानी ठ्याक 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 गर्दैछ। उहाँहरू जानुभएको छ तल। पहिला एकताल चाहिँ यहाँ आएको थिएँ यहाँ, अनि यो बारीहरू रमाइलो छ, सरकारले किनेर एकदमै राम्रै बनाएको छ। हेर्नुहोस् त, अब म तपाईँलाई अगाडिको सबै नजरियाहरू चाहिँ देखाउने छु है। यहाँदेखि सानो ग्राउन्ड रहेछ, अनि यहाँ जतिजना पनि अब फुटबलहरू खेल्नुको लागि, के के गेम खेल्नुको लागि पनि भइहाल्ने रहेछ। पर त अलिकति अल्को पो देखियो, पारी रहेछ। पारी पनि होइन, यो त कहाँ हो भनेदेखि सायद खोला पारी हुनसक्छ त्यो। अहिले पर पर जानुभयो। यहाँ चाहिँ धेरै थुप्रो थुप्रो आँपहरू छन्, यहाँ आँपहरू धेरै आँपहरू रहेछ। फेरि पनि त्यहाँ पनि फुलहरू फुलेको रहेछ यहाँ। अब यो भित्र रहेछ सिटिङ रुम, कति मजाको है। यहाँ बात मार्नु, खाँदै बस्नु मजा रहेछ, तर पैसा चाहिँ चाहियो टक्कै। वरिपरि घुम्दै जाँदा तपाईँलाई प्लान छ भने त यहाँ पनि छ है, प्लानहरू लिन आउनु सक्नुहुनेछ, तर यहाँबाट किनेर पनि लानु सक्नुहुनेछ। अलिकति तपाईँलाई म के देखाउँदैछु भनेदेखि पानीहरू कम्ती परिरहेको छ, देख्दै हुनुहुन्छ। आजका पानी के कस्तो हुन्छ, राम्रै हुन्छ होला। कोही बेला पानी पर्छ, कोही बेला पानी पर्दैन। तपाईँलाई अलिकति तर यहाँ चाहिँ के रहेछ भनेदेखि थुप्रो के के रहेछ, मिटिङ रुमहरू पनि रहेछ। यहाँ के के पोस्टरहरू पनि टाँसेको छ, यहाँ क्लास पनि गर्नु सक्नुहुने रहेछ। यहाँ चाहिँ काउन्टरहरूलाई सायद यहाँ टिकट काट्ने जग्गा पनि हुनसक्छ, इन्ट्री। यो चाहिँ इन्ट्री गर्ने जग्गा जस्तो लाग्यो। तपाईँले अब यहाँ म तपाईँलाई पोस्टर देखाइहाल्छु, तपाईँले देखिसक्नुहुन्छ। तपाईँ आफै पढ्नुहोस् है, सुरुदेखि लिएर तलसम्म म देखाउने छु। यहाँ दुईवटा काउन्टर रहेछ होइन, यहाँ छिन दुईवटा काउन्टर छ। यहाँ तपाईँले टिकट काट्न सक्नुहुन्छ, यहाँबाट टिकट काटेर तल जानु सक्नुहुनेछ। यहाँबाट पनि झर्न सक्नुहुनेछ। यहाँदेखि ओह्रालो, म चाहिँ ओह्रालो झर्दैछु अहिले। यो ओह्रालो के रहेछ, यस्तो जग्गामा एकदमै मजा आउँछ। घरहरू छ भने चाहिँ बनाउनु आफ्नो घरहरू। अलिकति के रहेछ भनेदेखि यहाँ सिँढी छ, म सिँढीबाट चाहिँ झरिरहेको छु। चिप्लो रहेछ यहाँ चाहिँ होइन, तर यहाँ के केहरू सब सिँढी चाहिँ यस्तो छ। गभर्मेन्टले यतिको चाहिँ बनाइदिएको छ, तर यतिको संरक्षण गर्नु चाहिँ हाम्रो हातमा, यसलाई जोगाउनु सफार्नु हाम्रो हातमै हुन्छ। खास चाहिँ जब हामीले यसलाई जोगाउँछौँ, राम्रो राख्छौँ भनेदेखि एकदम राम्रो हुन्छ। हाम्रो सम्पत्ति हो, हामीले जोगाउनु आवश्यक नै पर्छ, किनभने हामीले जोगाएन भनेदेखि कसले जोगाउने होइन, हामीले नै जोगाउनुपर्छ है। एकदमै राम्रो छ फुलहरू यो माथि फुलिरहेको छ, तपाईँले देख्नु हुँदै होला कि देख्नु भएन फुलहरू। यो तरिकाले रहेछ फुलहरू मजाको। अनि एउटै जग्गामा चाहिँ के हो भने दुईवटा फुल, सेतो र सेतो छ होइन, रातो पनि छ, सेतो रातो यसरी फुलिरहेछ।
प्रकृति भनेको के हो, अचम्मको हुन्छ नि। प्रकृतिले सबै कुरो गर्न सक्छ, हामीलाई साइन दिन्छ, थुप्रो के साइन दिएको हुन्छ प्रकृतिले। हामी यो कुरोलाई चाहिँ बुझ्न आवश्यकता छ। प्रकृतिको सिँढी रहेछ, सिँढीबाट चाहिँ उकालो चढ्ने पर्ने क्रम रहेछ। यो सिँढीबाट चाहिँ उकालो चढेर चाहिँ अब माथि होइन इन्ट्री भयो, इन्ट्रीबाट बाहिर निस्केर जाने यो ठाउँ चाहिँ छ। अनि तपाईँ पनि आउनुभयो भने इन्ट्री गर्नुहोस्, स्विमिङ पुल जानुहोस्, तल खाने जग्गाहरू छ सबै, स्विमिङ खेल्यो। त्यसपछि तपाईँ यो ठाउँबाट चाहिँ तपाईँ फर्केर जानु सक्नुहुनेछ, मनोरञ्जन लिन सक्नुहुनेछ, मजाले आफूलाई इन्जोय गरेर आफूलाई रिफ्रेस गरेर चाहिँ फर्किनु सक्नेछ। तर रिफ्रेसिङ त्यसबाट मात्र हुँदैन, रिफ्रेसिङ एउटै येशू ख्रिस्टमा मात्रै छ है। तर म तपाईँलाई चाहिँ सत्य कुरा बताएको, तपाईँलाई मन पर्दैन होला, तर येशू ख्रिस्ट बाहेक अरूमा रिफ्रेस नै छैन। हाम्रोमा सबै कुरो होला, सबै थोक हुन्छ, तर हाम्रोमा रुपियाँ पैसा हुन्छ, एक दिन के हुन्छ, त्यो रुपियाँ पैसा सबै सकिन्छ क्या, हाम्रो जीवन पनि सकेर जान्छ, सकेर जान्छ होइन। तर यो येशूमा मात्रै रिफ्रेस छ, राम्रो कुरोहरू छ, येशूमा मात्रै जीवनको कुरो छ, उहाँमा मात्रै अनन्त कुरो छ। तपाईँलाई म यही कुरो भन्छु, तपाईँ येशूमा विश्वास गर्नुहोस् नगर्नुहोस्, तर येशूमा आनन्द छ, उहाँमा बस्ने व्यक्तिलाई चाहिँ इन्जोय छ त्यहाँ। तपाईँकोमा थुप्रो कुरो नहोला, सबै कुरो नहोला, तपाईँमा सम्पूर्ण नहोला, तर येशू ख्रिस्टमा आनन्द छ। तपाईँमा भरपुर होला, तर त्यसले तपाईँलाई शान्ति दिएको छैन होला, तपाईँलाई आनन्द आएको छैन, तर येशू ख्रिस्टमा आउनुहुन्छ नि, त्यति बेला तपाईँले नि आनन्द पाउनुहुन्छ। त्यो एउटा सामान चाहिँ पुरै अरूले लग्यो, तर मैले चाहिँ अम्बक बोटबाट टिपेँ, ताजा एकदमै राम्रो अम्बक खानु अमृत भन्छ नि, राम्रो राम्रो छ। अनि ताजा अम्बक म खाइरहेको छु। मलाई के लाग्यो भने चाहिँ उहिले हामी स्टुडेन्ट लाइफ भनौँ न, पहिला बस्तीमा अनि बजारै भनौँ न, बजार थियो, तर बस्ती बस्ती एरियाको बजार सानै हुन्छ। त्यति बेला चाहिँ हामी चाहिँ बोटमा चढेर सानो सानै यस्तो अम्बकहरू चाहिँ खाने गर्थ्यौँ। जुन अम्बक चाहिँ यति मिठो हुन्थ्यो, जति खान्थ्यौँ केही हुन्थेन क्या, पचन थियो। तर अब उमेर छिप्दै जान्छ नि जब जब, त्यति बेला चाहिँ होसियारी हुँदै पनि जानै पऱ्यो। यो अम्बक चाहिँ यति नै अति मिठो, अति मिठो छ। अब कृषि ढुङ्गामा आउनेहरू त कति व्यक्तिहरू त तपाईँले जान्नेहरू त खाइसक्नु भएको छ। ताजा चाहिँ सबै कुरो ताजा चाहिँ राम्रो हुँदो रहेछ क्या, सबै कुरो चाहिँ ताजा चाहिँ राम्रो हुन्छ। तपाईँ ताजा पायो नि त होइन, अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ क्या। अर्ग्यानिक अम्बक खानु आउनु होला तपाईँहरू। म तपाईँलाई के भन्छु नि, आज तिमी के गर्नु आएको भन्नु त?
स्विमिङ पुल आएको।
स्विमिङ? अन्त घाम लागेको छैन, कसरी खेल्छ? आउँछ खेल्नु?
हजुर।
पक्का आउँछ?
हजुर।
आउँदैन भाइ?
आउँछ।
अन्त खोइ तिम्रो ड्रेसहरू?
यहीँभित्र।
अर्को प्यान्टिस ल्याएको छैन?
हाफपेन्टमा।
हाफपेन्टमा कट्टु नाङ्गै खेल्दा पनि हुन्छ नि केटा हामीले। अगाडि पछि भन्नुहोस्, अनि भाइ मलाई जाँदैछ नि। घाम लाग्ला लाग्ला जस्तो चाहिँ भइरहेको छु, घाम चाहिँ लाग्ने नै छ। अब टर्निङ घुम्दै घुम्दै जानुपर्छ। आजको दिन कस्तो बित्ने हो त्यो चाहिँ थाहा छैन, आजको दिन कस्तो बित्छ थाहा छैन।
पर चाहिँ स्विमिङ पुल छ अरे भनेर भन्छ। स्विमिङ पुल अहिले स्विमिङ पुल चाहिँ सुकिरहेको छ, हेर्नुहोस् त सुकिरहेको छ, पानी हालेको छैन स्विमिङ पुल। यो भिडियो जाँदा जाँदा यो भिडियोलाई फेरि पनि अन्त गर्न चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? प्रतिक्रिया दिनु नबिर्सिदिनुहोला, सल्लाह दिनु नबिर्सिदिनु होला। यदि तपाईँलाई यस भिडियो मन परेमा सेयर, लाइक, सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु।